सम्पूर्णमा नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट। अहिले हामीले यो श्रम शक्ति पार्कको प्रवेशद्वारमा राखेको एउटा welcome flag थियो। यो welcome flag चाहिँ हावाले यस्तो झारेको थियो र यसको साइडमा यस्तो यो पनि लागेको थिएन, यो यसलाई ब्लक गर्नको लागि त्यसरी अहिले गर्दैछु। यसरी अहिले मैले यहाँ लगाइरहेको छु आज। र यहाँनिर एउटा कस्तो मजाको यहाँ किरा अड्केछ भने यहाँनिर हेर्नुहोस् न, हिजो कलर गरेको यसलाई, यो चाहिँ कलरमा अड्केछ। हेर्नुहोस् न, अब यसलाई रिलिज गर्न खोजेको के किरा हो होइन, यो मजाले टाँसेछ, यस्तो माया लाग्दो। यस्तो ठाउँमा सबैलाई बाँच्ने अधिकार छ, यसलाई गर्नु हुँदैन भनेर यसलाई मैले चाहिँ बिस्तारै यसको यो खुट्टाहरू निकालिदिँदैछु। I'm sorry, we are sorry. Oh my God, चुट्टी नटेछ, कलरमा परेछ। ल मैले यसलाई निकालिदिएँ एउटा। अहो, oh my God, ल निस्क्यो यतापट्टि। Oh my God, यता गरौँ अर्को त्यहाँ। Oh my God, ल अब चाहिँ भने चाहिँ रिलिज हुन्छ ल। Go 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 baby go, जाऊ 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 जाऊ। हामीले कति यस्तो चिजहरूलाई डिस्टर्ब गरिरहेको छ होइन, यहाँ देख्न सक्नुहुन्छ नर्मल ह्युमन बिङबाट भएको यस्ता। ल फाइनली रिलिज भयो। देख्न सक्नुहुन्छ। आराधना घुमेर आउने पर्यटकहरू थुप्रो हुनुहुन्छ आज। आज बगरैभरि हुनुहुन्छ है। आज पारी यहाँ देख्न सकिन्छ यहाँ। र यहाँ म चाहिँ माथिबाट भर्याङमा छु है। अहिले म चाहिँ भर्याङबाट भएको कारणले गर्दा गेट अप्ठ्यारो छ।
हजुर, गाडी हामीले अनलोड गरेको थियो। यहाँ पठाउनु कसै आएन कि तलबाट बिक्रीमा। हामी अनलोड गरेर मतलब उता जानुपर्ने, यता गएर उता जाने भन्यो।
कति राम्रो बनाउनु थाल्यो अब यहाँ।
ए ल ल।
यहाँ पनि त्यति नै हुन्छ।
ल,
भयो
हाम्रो तेजीको सपना अब चाहिँ साकार भयो। यसकै लागि भनेर यो भर्याङ बनाएको होइन।
यो भर्याङ
यहाँ धेरै इम्प्रोभाइज गरियो।
आमा मऱ्यो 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 मऱ्यो।
अब यो भर्याङ चाहिँ यहाँ श्रम सस्कृती पार्कलाई
सौजन्य होइन, कस्तो राम्रो देखिएको कि यो, साँच्ची राम्रो छ हौ। Thank you Tej Tumbahamphe र सपरिवार। Welcome to श्रम सस्कृती पार्क। ए यो त डिपिआर त यहाँ आएछ त नि होइन,
यता सारेको नि त।
हो राम्रो राम्रो देखियो त। राम सर अरे भित्र पर्यटकहरूको भिड बढिरहेको छ।
आमामा, यो कहाँ हानेको गोला?
They are coming here. Huh?
आज श्रमबारको दृश्य हो दर्शक महानुभावहरू। आज म यहाँनिर मुख्य गेटमा यहाँ बनाउँदैछु। यहाँ यस्तो देखिन्छ आज भिड, टिकट लाइन, टिकट काट्नेको लाइन, तल आउनेको लाइन, जानेको लाइन, फोटो खिच्नेको लाइन। वाउ, साँच्चै नै यहाँ निर्माणाधीन ढुङ्गाधारामा पानी खानेको लाइन, यति मिठो पानी छ यो। त्यस भएको कारणले यहाँ धेरैजना यहाँनिर आउनुहुन्छ पानी खानलाई। यहाँ बेन्चमा बसिराख्नु भएको छ थुप्रैजना। हामीले जुन उद्देश्यलाई बनाएको थियौँ वास्तवमै यो हामी सफल भएका छौँ। यहाँ यसरी घुम्न आउने पर्यटकहरू बाहिर शीतल तलबाट अब नो भेहिकल जोन, तल बेरियर राखिसकेको छौँ हामीले। अब त्यो बेरियर क्रस गरेर आउनु सक्नुहुने छैन कोही पनि, त्यो भएर यहाँ डिस्टर्ब हुँदैन अब चाहिँ यहाँनिर। र यहाँ पारिपट्टि चिल्ड्रेन पार्कमा चिल्ड्रेनहरू खेलिरहेछन्। त्यो टन्टलको घाममा पनि खेलिरहेछन् बच्चाहरू। देख्न सक्नुहुन्छ थुप्रै भिड लागिरहेछ तलदेखि, बिहानैदेखि भिड कन्टिन्यू छ। अझ धेरैजना आउनुभएको छ यहाँनिर श्रम सस्कृती पार्कमा। म चाहिँ यो गेटको बगान बेलीलाई मेन्टेनेन्स गर्दैछु। यसलाई बेला बेलामा काटछाट गर्नुपर्ने हुन्छ र अलिकति सरसफाइ पनि गर्नुपर्ने भएकोले म चाहिँ यहाँनिर सरसफाइ गरिरहेको छु। अहिले म चाहिँ यो माथि टपमा छु, यसरी आएर मुनिदेखि चाहिँ टिकटको लाइन लागिरहेको छ तल। यहाँ तल पानी खानेहरू हुनुहुन्छ। म चाहिँ यो गेटको सबैभन्दा माथि टपबाट यसरी यहाँ मेन्टेनेन्स गर्दैछु। आज मैले यो बगान बेलीलाई गेटको मुख्य श्रम सस्कृती पार्कको प्रवेशद्वारको बगान बेलीलाई मेन्टेनेन्स गर्दैछु। यहाँ थुप्रै तल आइराख्नु भएको छ, तल बसिराख्नु भएको छ। यहाँनिर हाम्रो बेन्चमा चौतारामा यसरी थुप्रै बसिराख्नु भएको छ। पारिपट्टि गार्डन, एसटिएस रक गार्डन। आज निकै गर्मी छ। आउने जाने क्रमहरू भइरहेछ। कोही आउनुहुँदैछ, कोही जानुहुँदैछ। यो ठाउँमा निकै शीतल भएको कारणले गर्दाखेरि यहाँ बस्नको लागि धेरै रुचाउनुहुन्छ धेरैजना। यसरी तलबाट आउने र जाने क्रमहरू कन्टिन्यू भइरहेछ। हेलो, के खानुभएको हौ? आइसक्रिम। दाँत राम्रो हुन्छ नि है। ल, श्रम सस्कृती पार्कमा घुम्नको लागि आउनुहुन्छ आजका आन्तरिक पर्यटकको निकै लड्को लागेको छ। पानीले अलिकति डिस्टर्ब गरेको छ, नत्र भने आज थुप्रै आइरहन्छ बाहिरबाट, धेरैजना धरानभन्दा बाहिरबाट थुप्रै आउनु भएको छ। यहाँ निस्कन्छ। दाजु नमस्कार, कहाँबाट आउनुभयो त हजुर?
अलि टाढै हो, यता अहिले हाम्रो गोर्खा क्षेत्र
अहिले चाहिँ बर्गासीबाट?
हजुर
उता अरू ठाउँ चाहिँ?
हजुर।
ए ल, कति राम्रो बुलाकी ढुङ्ग्री लगाएर कस्तो मजाले आउनुभएको छ। लु, अनि दुईजना मात्रै आउनुभयो दाजु?
यहाँ भारीहरू छन्, भारीहरू नाता नानी नानी यहाँ।
ना, ए बुहारीहरूसँग घुम्न आउनुभएको। ए लु, हाम्रो श्रम सस्कृती पार्कमा, हर्क साम्पाङ पार्कमा स्वागत छ तपाईँहरूलाई।
हजुर हजुर।
ल धन्यवाद हजुर। ल, उहाँहरू आउनुभएको छ यसरी। ओहो, बन्दुक पो बोकेको छ त नानीहरू त।
हाई गरिदिनुहोस् न। हेलो गाइस भन्नु न खै।
हेलो हेलो, लजाएको हो?
हेलो भन्नु न खै। क्यामेरै तेर्साएपछि त लजाइहाल्छ नि।
आज ल निकै भिड भएको छ आज, आउने जाने क्रम जारी छ। हजुर। र
कुरा नबुझेको चाहिँ यो सानो नानीहरू चाहिँ गाइको।
ब्यान्डबाट हो,
पछिको विनर एसी आइडलको
आरोही आरोही ब्यान्डबाट, लोकल ब्यान्ड।
त्यो बहिनी क्यामरिन माथि
अन्त लोकल ब्यान्डसँग पनि आज सुम्निमा पारुहाङ साँझको लागि।
प्यालेन्टको।
यहाँ भेटघाट कार्यक्रम छ।
सुरु गरौँ। म ल हामी सेवारो नमस्कार। हामी एकदमै हतार छौँ होइन, बिहानैदेखि। विशेष म चाहिँ के अरे मेरो श्रद्धेय माइजू बित्नु भएको थियो। आज 3 दिनको के अरे सुदाई कार्यक्रम थियो, त्यो सकेर आउँदा ढिलाइ पनि भइरहेको थियो। म प्रत्येक शनिबार चाहिँ मलाई यहाँ आउन मन लाग्छ, किनभने श्रम सस्कृती पार्कको प्रवेश गेटको निर्माण समितिको मेजरको रूपमा म पनि छु। त्यसैले गर्दाखेरि पर्यटकहरूलाई welcome गर्न पनि आउन पाइयोस् भन्ने लाग्छ। अनि आज पनि शनिबार सबैजना पर्यटकहरूले चाहिँ यही श्रम सस्कृती पार्कलाई चाहिँ आफ्नो गन्तव्य स्थल बनाएर आइरहनु भएको छ भन्ने खालको चाहिँ मैले भन्नु पर्दैन, तस्बिर आफै बोल्छ, भिडियो आफै बोल्छ, उहाँ पछाडि देख्न सक्नुहुन्छ यहाँहरूले होइन। धेरै कुरा भूमिका नमानौँ, हामी सबैले बुझिसक्नु भएको छ। मलाई कतिपय दाइहरूले बुवाहरूले चाहिँ गफाडी पनि भन्नुहुन्छ होइन, त्यसैले म धेरै गफ लाउँदिनँ। गफाडी भन्नाले नराम्रो गरी भन्नुभएको होइन, सकारात्मक हिसाबले धेरै त्यस्तो भन्नुभएको हो। आज चाहिँ हाम्रो दुईवटा कार्यक्रम छ यहाँ। अहिले हामी छोटो मिठो तरिकाले सक्दैछौँ। मेयर हर्क साम्पाङको कार्यक्रमहरूमा चाहिँ त्यस्तो तडक भडक हुँदैन, एकदम टिप टप हाई फाइ त्यस्तो खालको हुँदैन। गर्नुपर्ने कामहरू गर्छौँ। कार्यक्रमलाई कुन कार्यक्रमलाई कसरी गर्ने भन्ने बारेमा चाहिँ त्यस्तो पनि हुन्छ। तर पनि आउँदो असोज 15 गते हुन गइरहेको सुम्निमा पारुहाङ 5-2लाई चाहिँ ग्रान्ड नै गर्नुपर्छ होइन, यसरी नै चाहिँ हुँदैन। यो चाहिँ हाम्रो तयारी हो। र आज हाम्रो दुई प्रकारको कार्यक्रम रहेको छ। हाम्रो पर्यटक चाहिँ पथरीबाट होइन, पथरीबाट आउनुभएको छ पर्यटकको रूपमा। अनि उहाँहरूले यहाँ हामीलाई देखेपछि चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग गर्ने भनेर चाहिँ भन्नुभएको छ। अनि उहाँहरूले कति सहयोग गर्नुहुन्छ अनि उहाँहरूको नाम र कहाँबाट आउनुभएको चाहिँ भनेर चाहिँ उहाँहरू आफैले भन्नुहुन्छ, भाइले भन्नुहुन्छ।
नमस्कार, म चाहिँ मुक्ति राई पथरीबाट यहाँ अहिले हर्क साम्पाङको नेतृत्वमा हुन गइरहेको यो सुम्निमा पारुहाङको स्मृति मूर्ति होइन, उसको मूर्तिको लागि यहाँ केही थोरै धेरै जे जस्तो भए पनि रकम केही सहयोग गरौँ भनेर म यहाँ यसो घुम्नु आएको बेलामा यसो सहयोग गरौँ कि भनेर यहाँ दिदीसँग यसो भेटघाट होइन कि ल हुन्छ, धन्यवाद।
हजुर, हजुरको नाम?
नमस्कार, मेरो नाम रेणु लिम्बू। म चाहिँ उहाँकै छोरी, उहाँकै छोरी।
उहाँकै छ, बुझिहाल्यो हामीले उहाँको भनिसकेपछि।
हजुर हजुर।
अनि अब हजुरहरूले के कति सहयोग ल्याउनु भएको छ?
ल अब
ब्याग खोल्नुहुन्छ कि पर्स खोल्नुहुन्छ?
अब धेरै थोरै जे जस्तो भए पनि आफ्नो 5000 10
होइन भनेर दिनु ल तपाईँको।
मैले चाहिँ यसको लागि 5000 10 दिदीलाई।
अब के अरे मेयर हर्क साम्पाङलाई नै म सम्झन चाहन्छु, किनभने यो अभियान उहाँकै हो होइन। उहाँले भन्नुभएको थियो मेरो देश मेरो ठाउँ बन्छ भने म भिख माग्न पनि तयार छु भन्नुभएको थियो। अब भिखै मागेको त होइन होइन, तर उहाँहरू चाहिँ घुम्नलाई श्रम सस्कृती पार्क घुम्न आउनु हुँदाखेरि चाहिँ हामीलाई देखेर आफ्नो तर्फबाट चाहिँ एउटा भए पनि अब पहिला चाहिँ इँटा थपिन्छ भन्ने हुन्थ्यो, अहिले चाहिँ एउटा भए पनि इन्टरलक थपिन्छ।
त्यो त होइन, सो इच्छाले घुम्न आउनु।
उहाँहरूले पनि एउटा इन्टरलक थप्नु भएको छ होइन, अथवा पाइप थप्नु भएको छ।